विकास बोर्डका विक्षुब्ध बोर्ड मेम्बर अनि असन्तुष्ट लाभार्थीहरूले डीएम अफिसमा बिसाए विभिन्न आरोप अनि गुनासोहरूको फरियाद। कामी बोर्ड कर्तृपक्षमाथि अर्काको घर अघि फोटो खिचाएको साथै निर्माण गरिएका घरहरू आधा अधुरो नै छोडेर पैसा हिनामिना गरेको गम्भीर आरोप। बर्मेक हल्पु मैदानमा सिन्कोना आइडल 2018 सम्पन्न। उज्जवल थापा बने सिन्कोना आइडल, प्रीतिका राई अनि जिङजिङ डोल्मा बने आइडलका दोस्रो अनि तेस्रो उपविजेता। मिरिक बजार अनि सेलो फोहेरोको पेयजलका लागि राङबाङ पेयजल परियोजनाको उद्घाटन। सिलगढी फुलबारी चटहाट रोडमा युटिलिटी अनि कन्टेनरमाझ भयानक दुर्घटना। दुर्घटनामा 2 जनाको मृत्यु अनि कम्तीमा 18 जना गम्भीर रूपले घाइते।
अब समाचार विस्तारमा। दार्जिलिङ सन्दकपू क्षेत्रमा पर्यटकहरूका लागि सारथी साबित बन्दै आएको ब्रिटिस जमानाको वाहन ल्यान्ड रोभरलाई संरक्षण अनि सम्वर्धन गर्ने दिशामा जीटीएले हात बटाएको छ। पर्यटकहरूको अन्यतम गन्तव्य सन्दकपू फालुट क्षेत्रमा यसै विषयलाई लिएर जीटीए चेयरम्यान विनय तामाङले आइतबार भ्रमण गरेका थिए। यस अवसरमा चेयरम्यान तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै सन्दकपू क्षेत्रलाई लिएर जीटीएको भावी सोचहरूबारे सविस्तार जानकारी दिए।
आप संदकपू में आज विजिट करने के लिए आए, क्या क्या परिकल्पना है जीटीए का तरफ से?
मैं specially after the took over of charge as a chairman of the GTA, this is my first visit to the Sandakphu. But the area, the Sandakphu, Tonglu and our principal secretary and GTA secretary and the officials, they have already visited this area. और दूसरा बात है कि Sandakphu is a very famous spot and Phalut also. उसके बाद में यहाँ पे देखिए टूरिज्म सेक्टर में बहुत हम लोग आते हैं, यहाँ पे टूरिस्ट लोग आते हैं, फॉरेन टूरिस्ट लोग आते हैं, डोमेस्टिक टूरिस्ट लोग आते हैं। लेकिन आज जब मैंने देखा कि यहाँ पे और ज़्यादा टूरिज्म का पोटेंशियल है। सो इसमें टूरिज्म एक्सपर्ट को भेज के और इसको डेवलप करना चाहिए। जैसे कि आज बहुत किस्मती है कि मेरा कि लैंड रोवर का 50 इयर्स का जो सेलिब्रेशन होने जा रहा है on 30th of June. But we have seen the people from the Land Rover coming out here from the Bombay, and they have taken the film shoot right from the Maneybhanjyang to Sandakphu, and the team out here in Bombay, I met just now, and they told me that still अभी क्या हो रहा है कि यहाँ पे जो 1950 से भी आगे का लैंड रोवर चल रहा है, लेकिन अभी टेक्नोलॉजी के हिसाब से डिस्कवरी जो रिसेंट इनोभेसन है लैंड रोवर का, वो भी आ गया है यहाँ पे। तो देखिए there is a vast difference between the अभी का डिस्कवरी और पुराना है। तो this is the today is the reunion of the 1950s Land Rover and the recent innovative Land Rover. तो देखिए इसको लेके हम लोग लैंड रोवर कंपनी भी they are very interested. और यहाँ के जितना भी रोड्स है यहाँ पे जो भी टूरिज्म के लिए हम लोग जो भी कर पाएंगे हम लोग करेंगे। And very interesting thing which I witness today, that is on the way to this Sandakphu, we have seen the memorial of first governor of West Bengal, Padmaja Naidu, and even local people को भी पता नहीं था कि यहाँ पे पद्मजा नायडू का एक मेमोरियल है जहाँ पे उनका अस्तु यहाँ पे रखा गया है। एंड मैं भी सरप्राइज हो गया ये देख के। तो when I visited that site, तो हम लोग within 10 or 15 days will make a proposal and will make a estimate and a plan so that people will know in future that कि पद्मजा नायडू का जो हमारा यहाँ मेमोरियल है बोल के।
तो देखिए ये एक हिस्टोरिकल साइट भी बन गया। सो ये ऑन the way में है टोंगलो में, ये भी हम लोग मनाने जा रहे हैं। तो देखिए एक विजिट में कई सारे चीज़ें हम लोग देखते हैं। तो देखिए उसको प्रैक्टिकली फील्ड में लाने के लिए हम लोग जीटीए की तरफ से करेंगे। और मैं ये भी ऑनरेबल सीएम मिस ममता बनर्जी को भी अर्ज करेंगे कि this is the historical site, so Government of West Bengal should come forward for this area also.
Vinay ji, मैंने आपको मालूम नहीं होगा, स्वामी विवेकानंद भी संदकफू में एक बार घूमने आए थे यहाँ पर, यहाँ
नया प्रकल्प
ना तो वो देखिए आज मेरे को पता चला कि पद्मजा नायडू का, देखिए अब घर जाने के बाद में ये यहाँ पे तो इंटरनेट नहीं है, घर जाने के बाद में हम लोग इंटरनेट में देखेंगे कौन क्या है।
स्टे किया था यहाँ।
क्योंकि देखिए सुनिए, फिर आज ये भी है ना, जैसे कि हम लोग का देखिए ये पहाड़ इतना रिच है हेरिटेज में, कल्चर में, सभी में।
संदकपुर
देखिए आपको पता होगा कि ये टिस्टा में, त्रिवेणी में जो हमारा फेमस म्यूजिशियन था, सिंगर था भूपेन हजारिका, उनका भी अस्तु जो था वो टिस्टा में दिया था। तो देखिए टिस्टा त्रिवेणी भी वन हिस्टोरिकल साइट बन सकते हैं भूपेन हजारिका के नाम पे। ऐसा कई ऐसा स्पॉट है जहाँ से हम लोग एक्सपोज करना ज़रूरी है, क्योंकि मैंने आगे से बोला कि दार्जिलिङ, कालिम्पोंग, कर्सियङ, मिरिक आदि इलाके में वर्जिन इलाका ज़्यादा है, तो इसको वर्जिन को हम लोग एक्सपोज करके पब्लिक को और ज़्यादा और टूरिस्ट को और ज़्यादा अट्रैक्ट करें।
तो आप एक बात है कि रविंद्रनाथ टैगोर आपका मंगपू में, कालिम्पोंग में ये ठहरा था और बहुत कविता लिखा है, इस बारे में आप कुछ सोचा?
विनय जी,
देखिए 9 तारीख उनका जन्मदिन है, ऑफिशियली वहाँ पर कर रहे हैं।
9 तारीख उनका जन्मदिन है।
तो मैंने आगे से गवर्नमेंट ऑफ वेस्ट बंगाल को बोल दिया है कि वो मंगपू का जो रविंद्रनाथ टैगोर का जो रेसिडेंस था उसको म्यूजियम बनाया। अभी म्यूजियम भी है लेकिन हेरिटेज साइट उसको डिक्लेयर करना चाहिए।
विनय जी, जो भूपेन हजारिका की जो अस्थि विसर्जन किया था त्रिवेणी पे, वो भूपेन हजारिका नाम पे आप लोग क्या जीटीए की तरफ से रखेंगे त्रिवेणी को?
हाँ ज़रूर करेंगे, क्योंकि देखिए जिस एक सेलिब्रिटी जो रिनाउंड फिगर है इंडिया का, वो वर्ल्ड वाइड रिनाउंड फिगर है, उनका नाम पे रखने से देखिए सभी को पता चलेगा कि वहाँ पे कौन आदमी आया था, कहीं कौन नहीं। जैसे कि मैंने ये कर्सियङ में सुभाष चंद्र बोस का जो रेसिडेंस था पहले, उनको भी हेरिटेज साइट डिक्लेयर करने के लिए मैंने आगाह किया है, लेटर भी दिया है।
Tamang ji,
Rabindranath भवन को भी आपने हेरिटेज डिक्लेयर करेंगे, मांग कर रहे हैं?
हाँ ना,
माने भंजक से लेके आज संदकपुर तक आप खुद लैंड रोवर पे आप राइड किया है, इसके बारे में आपको क्या क्या एक्सपीरियंस हुआ?
देखिए अब मैंने बोला ना टेक्नोलॉजी हाई हो गया है। ट्रैकिंग में जो संदकफू तक आने में जो मज़ा आते हैं और लैंड रोवर राइड करके जो मज़ा आते हैं दूसरे में आने मज़ा नहीं आते हैं। ये देखिए मेरा कहना नहीं है, ये टूरिस्ट लोग बोलते हैं ये सब। तो देखिए इसको कंजर्व करना हमारा ड्यूटी है, फ़र्ज बनते हैं।
और एक बात है, जो रास्ता बन रहा है अभी, ये जो पहले का नेचुरल रास्ता था और अभी जो आर्टिफिशियल रास्ता बन रहा है संदकपुर के लिए, इसमें आप क्या क्या कहना है?
ना देखिए एक्चुअली एडमिनिस्ट्रेशन के तरफ से बोल रहे हैं कि यहाँ पर एक्सीडेंट फ्री हो, इसलिए रास्ता अच्छा बनाना चाहिए। देखिए पहले भी यहाँ पे एक्सीडेंट तो कम ही होते हैं, तभी भी पब्लिक का जो डिमांड है और टूरिस्ट का जो डिमांड है वो नेचुरल होना चाहिए और इको फ्रेंडली होना चाहिए। तो इको फ्रेंडली को देखते हुए जो नेचुरल हम लोग रखें तो that will be better.
Tamang ji, excuse me, Tamang ji, Manebhanjyang to Phalut 52 kilometre की दूरी में कोई भी एक हेल्थ सेंटर नहीं है, लेकिन भारी टूरिस्ट यहाँ पर ये सफरकेशन और ये हाई अल्टीट्यूड की वजह से जान
एक।
इसलिए मैंने ना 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 इसलिए मैंने बताया आप लोग को कि यहाँ पर देखिए ये जो एक्सपर्ट टीम, देखिए हम लोग तो देखिए ब्यूरोक्रेटिक लेवल से head of the bureaucratic administration आ गया और मैं भी आ गया, लेकिन यहाँ पे एक एक्सपर्ट टीम भेजना।
गुजर चुका है। कुछ जीटीए के लिए कुछ हेल्थ सेंटर सोचा है?
पश्चिम बंगाल कामी विकास बोर्डमा आर्थिक अनियमितताको झमेला अझै मेटिएको छैन। बोर्डका विक्षुब्ध सदस्यहरू सुबोध खाती अनि महेन्द्र गजमेरको अगुवाईमा आज सोमबार एक हुल कामी समुदायका सदस्यहरूले बोर्डद्वारा प्रदान गरिने घरमा आर्थिक धाँधली भएको दशी प्रमाण लिएर कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथलाई व्यक्तिगत रूपमा गुनासो गर्दै ज्ञापन पत्रहरू चढाए। अर्कोतिर जिल्लापाल डाक्टर विश्वनाथले यस विषयमा अघिबाटै जाँच चलिरहेको बताउँदै उक्त जाँचको रिपोर्ट आइसकेपछि मात्र आफूले केही भन्न सक्ने बताउँदै आधिकारिक बयान दिएनन्।
आइतबार कामी विकास बोर्डका कम्तीमा 6 जना लाभार्थीहरू डीएम अफिस पुगेका थिए। बोर्डका विक्षुब्ध मेम्बरहरू सुबोध खाती अनि महेन्द्र गजमेरको अगुवाईमा आएका उक्त लाभार्थीहरूलाई सहयोग पुर्याउन कामी समाज रेशमबारी शाखाबाट शाखा सभापति तारानाथ सिंह लगायत अन्य पनि डीएम अफिस पुगेका थिए। जिल्लापाल कहाँ पुगेका असन्तुष्ट लाभार्थीहरूमा इस्मेन रोडका अशोक खाती अनि अम्बर विश्वकर्मा, सिन्देबुङका रिता रसाइली तथा बरबोटका भीममाया बराइली अनि हाइवे 20 माइलका सङ्गीता विश्वकर्मा अनि बबिता दियाली सामेल छन्। यीमध्ये 20 माइलका सङ्गीता विश्वकर्मा अनि बबिता दियालीलाई अर्काको नयाँ घर अघि फोटो खिचाएर घर नदिएको आरोप छ भने अन्य 4 जनालाई घर दिएर पनि ती घरहरू आधा अधुरो नै छोडिदिएको गुनासो रहेको छ। यस विषयमा जिल्लापाल डाक्टर विश्वासले पत्रकारहरूलाई आधिकारिक बयान दिनु चाहेनन्। उनले भने कि यस विषयमा अघिबाटै आफूलाई गुनासोहरू प्राप्त भएको, जसको आधारमा जाँच चलिरहेको बताउँदै जाँच पूरा भएपछि नै आफूले केही भन्न सक्ने जानकारी गराए। अर्कोतिर जिल्लापाललाई ज्ञापन दिएर बाहिर निस्केपछि भुक्तभोगी लाभार्थीहरूले आफूहरूलाई बोर्डद्वारा प्रदान गरिएका घरहरूमा अन्याय भएको गुनासो पत्रकारहरू समक्ष राखे भने बोर्डका विक्षुब्ध सदस्य महेन्द्र गजमेर अनि सुबोध खातीले वर्तमान कामी विकास बोर्डका कर्तृपक्षहरूको कर्म अनि नियतमाथि गम्भीर प्रश्नहरू उठाउँदै बोर्डमा व्यापक आर्थिक धाँधली भइरहेको आरोप लगाए।
तपाईँको नाम के हो?
बबिता दियाली।
समस्या के हो र के किन आउनु भएको?
अब मेरो अब घर अब यसो आएको रहेछ होइन, तर अर्काको यसमा दिएको रहेछ, दिएर चाहिँ अब मेरो नाममा आएको थियो, फोटो खिचेर दिएको रहेछ, भइसकेको छ, बनिसकेको छ भनेर।
अनि फोटो खिच्नुमा चाहिँ माने चाहिँ तपाईँ
अब मलाई थाहै भएन नि त त्यसरी के हो, अब अर्काको घरमा फोटो खिचेर यस्तो हुन्छ भनेर फोटो तिनीहरू खिच्दा हुन्छ हिँड्नुहोस् भनेर चाहिँ लगेको मलाई हो।
त्यतिखेर के भन्यो तपाईँलाई फोटो खिच्दा चाहिँ? माने
तपाईँको घर चाहिँ बनिएको छैन, अर्काको घर अगाडि
बनिएको छैन मेरो घर चाहिँ, अर्काको घरमा चाहिँ फोटो खिच्नु लगायो मलाई। यो चाहिँ मेरो घर हो, यो चाहिँ होइन नि त, यो बनिएको घर चाहिँ अर्काको घर हो नि त।
बोर्डद्वारा जति पनि गरिब दुःखीको लागि घर दिएको हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ हामी सही ठिक ठाउँमा चाहिँ त्यो घर चाहिँ पुगोस् भनेर चाहिँ सिएमले चाहना राख्नु भएको थियो र सिएमले त्यसरी दिएर आउनु भएको। तर अहिलेसम्म गरिबको घर चाहिँ कुनै पनि पुरा भएको छैन क्या त। जतिवटा गरिबको घर बनिएको छ सबै अधुरो मात्रै भइरहेको छ र जुन चाहिँ चेयरमा बस्ने चेयरपर्सनहरू छ उहाँहरूले कुनै घर पनि कम्प्लिट भएको छैन। त्यही नहुनाले गर्दा चाहिँ जति पनि हाम्रो मान्छेहरू हामीले लिएर आएको छौँ, अस्ति पनि हामी त्यस्तो थुप्रो पाराले लिएर आयौँ, मिडियाद्वारा पनि लिएर गएर हामीले घरहरू देखायौँ उहाँहरूलाई, सब कुरो गऱ्यौँ, तर पनि अहिलेसम्म केही भएको छैन भन्दालाई त्यो चेयरपर्सनमा बस्ने मान्छेहरूले चाहिँ अब ले चाहिँ घरै कम्प्लिट गर्दैन भन्दालाई चाहिँ त्यो चेयरपर्सनमा बसेर चाहिँ केही फाइदा छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। एसडिओकोमा पनि गएकै हो, एसडिओकोमा पनि गएर सब कुरो भनेर हामीले गरेको छौँ। गरेपछि अन्त एसडिओले भन्नुभयो ठिक छ हामी यसको पहल हेर्छौँ 2-4 दिन भन्नुभयो, तर अहिलेसम्म त्यस्तो केही भएको छैन। त्यसले गर्दा चाहिँ आज हामीलाई डिएमकोमा जानु जरुरी लागेको हामीलाई। घरको जुन चाहिँ घर कम्प्लिट बन्नेन, कुनै भएको छैन, उहाँहरू सही नै आइकन उहाँहरूले बुझाउनु भएको छ घरको लागि चाहिँ।
अलिकति अलिकति हजुर,
स्वयं यहाँ स्वयं बेनिफिसियरी आउनु भएको छ,
बेनिफिसियरी आउनु भएको छ।
बेनिफिसियरीबाट अलिकति।
उहाँसँग बात गराइदिनुहोस्।
बेनिफिसियरीहरूले हामीलाई अस्तिदेखि नै कन्ट्याक्ट गर्नुहुँदै थियो, किनभने योभन्दा पहिला पनि हामीले कम्प्लेन गरिसकेका छौँ र यो हामीले सबै कम्प्लेन जति पनि गरेका छौँ यो सबै जेन्युन कम्प्लेनहरू हो। किन भन्दा आज टाढोबाट मिरिकबाट पनि आउनुहुँदैछ, उहाँ पनि दुईवटा घर अहिलेसम्म बनिएको रहेनछ, इन्कम्प्लिट नै रहेछ। र त्यसैले गर्दाखेरि अहिले उहाँहरूलाई जस्तै 20 माइल तल रामधुराको दिदी र उहाँ पुदुङको हुनुहुन्छ र अझै इस्माइल रोडको पनि आउनु भएको छ। उहाँहरूलाई चाहिँ कतिजना जस्तै हाम्रो जुन चाहिँ बबिता दिदी दियाली हुनुहुन्छ, उहाँको घर चाहिँ युटिलाइजेसन सर्टिफिकेट अस्ति नै बुझाइसकेको छ यसरी यो अर्काको घरमा फोटो खिचेर। र म अस्ति फिल्ड भिजिटमा आफै जाँदाखेरि चाहिँ खास उहाँको चाहिँ यो रहेछ घर चाहिँ, र उहाँको चाहिँ घर बनिएको छैन खास गरी। र चेयरम्यान र हाम्रो कामी बोर्डको चेयरम्यान र भाइस चेयरम्यानले चाहिँ यसरी हाम्रो जातिलाई चाहिँ एउटा खेलवाड गरिरहेको छ र एउटा हाम्रो गरिबको एउटा पसिना, गरिबको यो खुन खाने काम जस्तो गरिरहेको छ यिनीहरूले। र यो चाहिँ हाम्रो त्यही छ कि यो उहाँहरूको जुन चाहिँ नीति छ, गरिबको जुन चाहिँ एउटा गरिबलाई सपना देखाएर उहाँहरूले एउटा मिसगाइड गरिरहेको छ हाम्रो जातिलाई, उहाँहरूलाई चाहिँ झट्टैभन्दा झट्टै यो चेयरपर्सनबाट हटाइदिए जाओस् भन्ने हामी माग राख्छौँ। त्यहाँनिर पनि छ है अमृता कामी, उहाँ पेम्लिङको बस्तीको हुनुहुन्छ, उहाँको अहिलेसम्म घरको पैसा राम्रो पाएको छैन। यो हाम्रो दिदी उहाँ हुनुहुन्छ, नाम तपाईँको रिता रसाइली, उहाँको 14,000 मात्रै पेमेन्ट पाएको छ अहिलेसम्म। र यस्तो मेरोमा अझै फोटोहरू पुरा छ र तपाईँहरूलाई मिडिया मार्फत म हाम्रो जति पनि हाम्रा उयो हुनुहुन्छ कम्युनिटीका हाम्रा मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई म हामीसम्म सम्पर्क गर्नुहोस्, किनभने थुप्रैजना यस्तो बेनिफिसियरी छ कि उहाँहरूले आउनु सकेको छैनन् हामी माझमा, किन भन्दा उहाँहरूलाई बिचमा धम्काउने काम र डर देखाउने कामले गर्दाखेरि उहाँहरू हाम्रो आउनु सकेको छैन। र यसैले गर्दा पुलिसको पनि धम्की दिँदो रहेछ उहाँहरूलाई, तपाईँहरू त्यहाँ गयो भने हामी पुलिस केस गर्छौँ भन्दै। र सबै उहाँहरूलाई सबैलाई एउटा हाम्रो कम्युनिटीलाई चाहिँ उहाँहरूले चाहिँ रङ दिशामा लाँदैछ। यसैले गर्दा चाहिँ हामी चाहिँ आज उहाँलाई लिएर नै स्वयं हामी डिएमकोमा आएको थियौँ र उहाँलाई हामी
यो केस चाहिँ कहाँको हो? जुन घर बनिएको छैन, फोटो खिचेको, यो चाहिँ कहाँको हो?
यो भन्नुभयो उहाँ चाहिँ बिचमा रामधुराको यो चाहिँ, र यो तपाईँहरू पनि जान सक्नुहुन्छ त्यो ठाउँमा। यो घर अहिले पनि यत्तिकै छ। र योभन्दा पहिला हामीले जति पनि कम्प्लेन दिएको थियौँ त्यो कम्प्लेन घरहरूको अहिले सामान भट्टाभट झरेर बनिँदैछ अहिले पनि। तर यो चाहिँ 2017मा नै युटिलाइजेसन बुझाइसकेको र अहिले भर्खर घर बनिँदैछ। र यो चाहिँ अब यहाँभन्दा ठुलो भ्रष्टाचार हामीले तपाईँहरूलाई मिडियाको सामने देखाइसकेका छौँ। यहाँ एकदमै बेसी भ्रष्टाचार भइरहेको छ हाम्रो कामी बोर्डमा।
तपाईँ आफै पनि त्यही बोर्डको एकजना मेम्बर हुनुहुन्छ है, अनि बोर्डभित्र चाहिँ तपाईँले यो कुराहरू चाहिँ किन राख्नु भएन अहिलेसम्म?
यहाँनिर यही सबभन्दा समस्या यहाँ भइरहेको छ। हामी बोर्ड मेम्बर हो र हामीलाई मिटिङमा बोलाउँदैन। किन बोलाउँदैन भन्नुको मतलब यहाँनिर चाहिँ उहाँहरू दुई तिनजना बसेर भ्रष्टाचार गरिरहेको छ नि। जसरी बेनिफिसियरी हामीलाई उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ, यसैले गर्दा उहाँहरूले हामीलाई यसरी दिनुभएको छ घर बनाइदिनुहोस् भनेर। यहाँ हामीलाई उहाँहरूको डकुमेन्ट्सहरू यसरी दिएको छ। यहाँनिर हेर्नुहोस्, यहाँ डकुमेन्ट्सहरू देख्छ, सब फोटो त होइन, हेर्नुहोस् ल, यहाँ डकुमेन्ट्सहरू देख्छ। यो डकुमेन्ट्सहरू हामीले अहिलेसम्म बुझाउनु सकेको छैनौँ, किन भन्दा हामीलाई बोर्डमा बोलाउँदैन पनि। यो नबोलाएको कारण चाहिँ के हो? र हामी एउटा बोर्ड मेम्बर छौँ र हामीलाई यसमा बोलाउँदैन उहाँहरूले।
डिएमले के भन्यो अहिले तपाईँहरूलाई?
डिएमले भन्नुभयो म विचार गर्छु भन्नुभयो यो विषयमा। र योभन्दा पहिला पनि हामीले अब कम्प्लेन मैले लिखित रूपमा पनि हाम्रो डिएम साहबलाई मैले दिइसकेको छु र अहिलेसम्म त्यसको मैले रिप्लाई पाएको छुइनँ। तर अहिले चाहिँ हामीले डाइरेक्ट बेनिफिसियरीलाई भेटाएको। र जुन चाहिँ म तपाईँलाई यो बताउँदै थिएँ, मैले यतिजनाले हामीलाई विश्वास गरेर दिएको छ, यो हामीले बोर्डमा नाम हाल्नु सकेको छैनौँ। जुन चाहिँ घर हाल्नु बेनिफिसियरी उहाँहरूको चाहिँ गरिब गरिबको यहाँनिर दिनुभएको छ, हाल्नु सकेको छैनौँ। किन भन्दा चेयरम्यान र भाइस चेयरम्यानले मिटिङमा हामीलाई बोलाउँदै बोलाउँदैन। यो चाहिँ किन नबोलाएको उहाँहरूलाई नै थाहा छ। हामीले अहिलेसम्म त्यस्तो के चाहिँ गरेको छौँ र हामीले जति पनि गरेको छौँ हामी कामी गरिब जातिको लागि काम गरेको छौँ, तर उहाँहरूले हामीलाई बोलाएको छैन।
न्युटिया गेटवेलका चिकित्सकहरू कालेबुङमा। कालेबुङ 10.5 माइल स्थित डाक्टर मल्लिक नर्सिङ होमको विपरीतमा रहेको रोज मेडिकलमा आगामी 16 मई बुधबारका दिन सिलगढी न्युटिया गेटवेल हस्पिटलका प्रख्यात चिकित्सकहरू ग्यास्ट्रोलोजीका विशेषज्ञ डाक्टर नदिम परवेज अनि अर्थोपेडिक एन्ड जोइन्ट रिप्लेसमेन्टका सर्जन डाक्टर सब्यसाची घोषले भिजिट गर्ने भएका छन्। यसबाहेक रोज मेडिकलका नियमित ENT surgeon doctor SK Shah पनि उपलब्ध रहनेछन्। यसर्थ उक्त चिकित्सकहरूको सेवा लिन चाहनुहुने महानुभावहरूले अघिबाटै बुकिङ गर्न सम्पर्क गर्नुहोला। बुकिङ गर्ने सम्पर्क नम्बर हो 8207263572 अनि 8536998824। अन्त्येष्टि कर्म। हाम्रा अतिप्रिय कालसिंह छेत्रीको गत 26 अप्रेल 2018 का दिन निधन भयो। उनको अन्त्येष्टि कर्म आगामी 8 मई 2018 मङ्गलबारका दिन धर्मोदय विहार 9 माइल कालेबुङमा हुने भएकाले हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्मा शान्तिको प्रार्थनामा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। विनीत पत्नी नरमाया छेत्री, छोराहरू उत्तम अनि प्रवीण छेत्री, छोरीहरू सुनिता, अनिता, विनिता, उमा अनि अमृता छेत्री, छोरी ज्वाइँ गीता अनि जेबी गुरुङ, साथै शोकाकुल परिवार।
अन्त्येष्टि कर्म। हाम्री अति पूजनीय ज्ञानुमाया प्रधानको वैकुण्ठवास भएकाले उहाँको अन्त्येष्टि कर्म आगामी 11 मई शुक्रबारको दिन कालेबुङ चेस्ट क्लिनिक परिसरमा रहेको माने लाखाङमा हुने सूचित गर्दछौँ। त्यसर्थ हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्माको शुद्धि कार्यमा उपस्थित भइदिन हुन अनुरोध गर्दछौँ। विनीत छोरा आनन्दमणि प्रधान, बुहारी शिशु प्रधान, नाति चेतन शेर्पा प्रधान, नातिनी अतिशा प्रधान, ठुली छोरी अमृता प्रधान अनि ज्वाइँ विनोद प्रधान। यसरी नै अन्य छोरीहरू सङ्गीता लामा, सुनिता अनि रोहित प्रधान, सरिता थापा, सबिता अनि सुभाष प्रधान, साथै शोकाकुल परिवार। अन्त्येष्टि कर्म। गत दिनाङ्क 28 अप्रेलका दिन स्वर्ग आरोहण हुनुभएकी इस्मेन रोड प्यारामाउन्ट स्कुल छेउ स्वर्गीय बुद्धिमान रुचालकी धर्मपत्नी सुकमाया रुचालको अन्त्येष्टि कार्य आगामी 10 मई बिहिबारको दिन तामाङ गुम्बा 9 माइल कालेबुङमा हुन गइरहेकाले हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र अनि मलामीमा सामेल हुने शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्मा शान्तिको प्रार्थनामा सामेल भइदिन हुन निवेदन गर्दछौँ। विनीत छोरा बुहारीहरू कृष्ण रुचाल र शान्ति रुचाल अनि आनन्द रुचाल र पुष्प रुचाल, छोरी ज्वाइँहरू गीता बराइली र गोकुल बराइली, कुन्ती गजमेर र टिकाराम गजमेर अनि सरस्वती सिन्चुरी र कुमार सिन्चुरी, साथै समस्त नाता नातिनाहरू तथा शोकाकुल परिवार।
सिन्कोना आइडल 2018 आयोजक समिति बर्मेकको आयोजनामा आइतबार बर्मेक हल्पु मैदानमा सिन्कोना आइडल 2018 भव्य रूपमा सम्पन्न गरियो। विशेष गरी स्थानीय प्रतिभाहरूलाई अघि ल्याउन वर्षैपिछे आयोजना गरिने उद्देश्य राखिएको उक्त प्रतियोगितात्मक कार्यक्रममा बर्मेक, मन्सङ, रम्फू लगायत उदीयमान साङ्गीतिक प्रतिभाहरूले भाग लिएका थिए।
सिन्कोना आइडलको यस प्रकरणमा निर्णायकहरूमा मधुसूदन लामा, शर्मिला पाखरिन, लमु भुटिया आदि रहेका थिए भने मुख्य अतिथि डीएसपी उदय तामाङ रहेका थिए तथा प्रदीप पाखरिन विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। प्रतियोगिताको यस फाइनल राउन्डमा उज्जवल थापा प्रथम भए भने उनी नै यस वर्षको सिन्कोना आइडल बनेका छन्। स्मरण रहोस्, स्थानीय प्रतिभाहरूलाई अघि ल्याउन गठित आयोजक समितिमा प्रमुख संयोजकहरूमा योगेश थापा अनि सुरज पाखरिन रहेका छन् भने सल्लाहकारहरूमा आरके वाइबा, तरुण चन्द्र वाइबा, देशकुमार थुलुङ, रोशन लामा आदि रहेका छन्। त्यस्तै प्रकारले हरिकुमार खालिङ, अनुप सुब्बा, सुभाष पाखरिन, प्रेम राई, प्रवीण योन्जन, खगेन्द्र कार्की डोली, भरोसा मगर, पेमदोर्जी भुटिया आदि रहेका छन्। उल्लेख्य, सिन्कोना आइडल 2018 को विजेता ट्रफी अजय पाखरिन अनि परिवारद्वारा प्रायोजित गरिएको थियो।
उज्जवल थापा, सिन्कोना आइडल 2018। सँगसँगै सर्टिफिकेट अनि नगद राशि 3000 प्रीतिका राईलाई आयोजक समितिको पक्षबाट प्रदान भइरहेको छ। सर्टिफिकेट पनि यहाँलाई प्रदान भइरहेको छ। र त्यसरी नै धेरै विलम्ब नगरी Cinchona Idol 2018 winner, first position Ujjwal Thapa, congratulation. उज्जवल थापालाई आयोजक समितिको पक्षबाट हार्दिक धन्यवाद दिँदै आउँदो दिनमा सङ्गीतको क्षेत्रमा धेरै धेरै प्रगति गर्न सकोस्, धेरै धेरै उन्नति गर्न सकोस्, नामी भन्दा नामी कलाकार बन्न सकोस्।
यही देवी थानलाई म प्रार्थना गर्छु, हनुमान टकलाई प्रार्थना गर्छु, यहाँ बसेको चर्चहरूलाई गुम्बालाई प्रार्थना गर्छु म, अनि यो महादेव धामलाई उहाँलाई म प्रार्थना गर्छु। जो पनि यो नानीहरू छ, हुँदै 12 जनाबाट आज फर्स्ट सेकेन्ड थर्ड हुन्छ, तर हाम्रो लागि यो 12 जना नै टप हो। यिनीहरूलाई हामीले आज उनीहरूले जित्छ हार्छ, तर म यहाँबाट भन्छु, तपाईँ सबैलाई आह्वान गर्छु, तपाईँहरू नक्साबाट पनि आउनु भएको छ, साङ्सेबाट पनि आउनु भएको छ, कालिम्पोङबाट आउनु भएको छ, रामदोबाट आउनु भएको छ, रबस्ताबाट आउनु भएको छ, ब्यारेकबाट आउनु भएको छ। तपाईँ हाम्रो सबैको ड्युटी हो, धर्म हो। आज इन्डियन आइडल सक्यो, सिङ्गर आइडल सक्यो र यो भोलि नानीहरू फेरि डाँडामा बसेर गाँजा तान्दै गरी देख्नु चाहिँ नपरोस्। हाम्रो पनि दायित्व हो, हाम्रो पनि दायित्व हो, गार्जियनहरूको पनि दायित्व हो। र उहाँहरूलाई हामीले खिसी टिउरी गर्नु हुँदैन र ठेलेर लान्छौँ, ठेलेर लान्छौँ। र आज यो म कमिटमेन्ट गर्छु, हामी कमिटमेन्ट गर्छौँ, पुरा गर्छौँ। यदि यो नानीहरूमा कोही इन्डियन आइडल जान्छ भने, पैसा पुगेन भने मेरो किडनी राम्रै छ, एउटा किडनी बेचेर पनि पठाउँछु, मेरो वचन हो यो। यस्तो भावना हामीले राख्नुपर्छ।
गाउँदछु र कन्टेस्टेन्ट नम्बर 9 वङडोलमा तामाङ मन्सुङबाट जोरदार ताली वङडोल।
सङ हो नि त यो त, अलिक सेक्सी स्टाइलै गाउनु पऱ्यो नि त, होइन? हाय गर्दै गाउनु पऱ्यो नि त, होइन? Track please, track please.
12 जना कन्टेस्टेन्ट सबैलाई मेरो तर्फबाट अग्रिम शुभकामना छ। र मलाई एउटा कुरा भन्न लाग्यो, मन लागेको चाहिँ के हो भने म अडिसन राउन्डमा यहाँ आएको थिएँ र अडिसन राउन्डदेखि अहिलेको फिनालेसम्मको यात्रामा यो 10-15 दिनको अवधिमा चाहिँ मैले के पाएँ भने कन्टेस्टेन्टहरूको मा चाहिँ भास्ट इम्प्रुभमेन्ट भयो। यसमा चाहिँ आयोजक समितिलाई म मेरो तर्फबाट मुनि मुनि धन्यवाद छ। र मैले अडिसन राउन्डमा पनि भनेको थिएँ कि आजदेखि यो फाइनलदेखि अब हाम्रो दायित्व भयो। अघि हाम्रो रोशन भाइले भने जस्तो किडनी बेचेर भए पनि अबको आजको विजेतालाई चाहिँ हामीले माथिल्लो स्तरमा लाने दायित्व जिम्मेवारी हामी सबैको हो र तपाईँहरू सबैले यसमा सहायता दिनुहुनेछ। र हुन त मलाई सङ्गीतप्रति मेरो त्यति ज्ञान छैन र पनि आजको नानीहरूले जति गाए, जति कोसिस गरे र यो प्लेटफर्मबाट उनीहरूले जति उपयोग गर्यो, सदुपयोग भयो यो चाहिँ। र आयोजक समितिलाई र कन्टेस्टेन्टलाई, सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट हार्दिक हार्दिक धेरै धेरै शुभकामना, शुभेच्छा अनि धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
ओके, आरके सर।
म गीत सुन्दै सुन्दै आनन्द लिँदै लिँदै मुम्बईको कुनै स्टुडियोमा बसेको जस्तो अनुभव भइरहेको छ।
ओके।
र मुम्बईको कुनै पनि स्टुडियोभित्र बसेर मैले सारेगामापा रियालिटी सो हेरेको भान भइरहेको छ। अब कल्पना गरौँ नानीले कस्तो गाएछ।
कालेबुङको बीबी प्रधान मेमोरियल कलेज अब रकभेल म्यानेजमेन्ट कलेज भएको छ। कलेजको यस नयाँ नामकरणका साथै अब यस कलेजको एफिलिएसन पनि सिक्किम मणिपाल युनिभर्सिटीको सट्टा मौलाना अबुल कलाम आजाद युनिभर्सिटी अफ टेक्नोलोजीसित आबद्ध भएको छ। यस आरएमसी कलेजमा आगामी 13 मईका दिन सीईटी टेस्ट परीक्षा सम्पन्न हुन गइरहेको कलेजका अधिपति प्रकाशमणि प्रधानले सोमबार जानकारी दिएका हुन्।
सर्वप्रथम त सबै दर्शकवृन्दलाई नमस्ते, नमस्कार। BMC was affiliated to Sikkim Manipal University र RMC is affiliated to, अन्त अहिले BMC चाहिँ बन्द भयो, अन्त अहिले हाम्रो एउटा मात्रै छ RMC, which is affiliated to West Bengal University of Technology. West Bengal University of Technology पनि लास्ट इयर त्यसमा पनि नाम चेन्ज भयो, Maulana Abul Kalam Azad University of Technology MAKAUT. Chief मिनिस्टरको उहाँले नयाँ नाम दिनुभयो मकाउत भन्ने। अन्त अब यो जुन चाहिँ यो मकाउट युनिभर्सिटी छ, उनीहरूले चाहिँ जस्तै हामीलाई चाहिँ 100 सिट्स दिन्छ। जस्तै हामीले BBA गर्दैछ, त्यसको लागि 100 सिट्स पाउँछ। हामीले ब्याचलर अफ टुरिज्म एडमिनिस्ट्रेसन गर्दैछ, त्यसको लागि 100 सिट्स आउँछ। ब्याचलर अफ कम्प्युटर एप्लिकेसन आउँछ, त्यसको लागि 100 सिट्स आउँछ। 100 सिट्समा 50 सिट चाहिँ स्कलरसिप हुन्छ। फेरि स्कलरसिपमा चाहिँ जुन बेनिफिट चाहिँ अब यो हाम्रो नानीहरूलाई जाओस् भनेर चाहिँ हामीले फर्स्ट टाइम हामीले गर्दैछ। अन्त त्यसको लागि चाहिँ CET भन्छ। CET चाहिँ कमन एन्ट्रेन्स टेस्टमा बस्नु मात्रै पर्छ। बसेर राम्रो गऱ्यो भने चाहिँ एउटा सर्टन मार्क्सहरू है, अन्त कतिवटा ऱ्याङ्कहरू आयो भने चाहिँ जस्तै BBA, BCA 3 year course, BTA 4 year course 100% scholarship पाइन्छ। यहाँको नानीले राम्रो गर्यो भने कलकत्तामा यो जुन चाहिँ 120वटा कलेज छ, जुन जुन कोर्स, जुन जुन कलेजहरूले यो कोर्स अफर गर्दैछ त्यहाँ पढे पनि हुन्छ। तर स्कलरसिप पाएर कलकत्तामा गयो भने त फेरि खर्च त बढ्यो नि त, अन्त no point in getting scholarship होइन, अन्त बेटर यहीँ पढेको राम्रो भनेर चाहिँ अन्त हामीले लन्च गर्दैछ। लन्च गरेको यो जानकारी एउटा अवेरनेस क्याम्पेन जस्तो गरेको CET भन्ने इक्जाम जुन चाहिँ यहाँ नानीहरू बसोस्, जुन चाहिँ हामीले 13 तारिक चाहिँ गर्दैछ। अलरेडी हामीलाई इन्फर्मेसन सिक्किमबाट, भुटानबाट, सिलगढीबाट कता आउँदैछ। र CET कलेजमा CET जो चाहिँ यो CET टेस्टमा बसेर स्कलरसिपमा पाउनु बाहिरतिर साह्रो छ। जस्तै सिलगढीमा तपाईँलाई सिलगढीमा कति कलेज छ, जस्तै SIT, Surendranath engineering college, Techno इन्डियामा तपाईँ हतपत पाउनुहुन्न, नानीहरूले पाउँदैन। त्यसो गर्दा अलरेडी त्यही कोर्स यहीँ रन हुँदैछ, why not हाम्रो नानीहरूले यहीँ घरकै भात खाएर यतै त्यो कोर्स गरोस् भनेर चाहिँ हामीले यो प्रचार गरेको। अन्त जुन चाहिँ स्कलरसिप पाउँछ त्यो पनि एउटै पाउँछ हगि। जस्तो तर भोलि टेक्नो इन्डियामा पढ्छु, SIT पढ्छु, या त JISमा पढ्छु, या त कुनै त्यस WBUT affiliated कलकत्तामा पढ्छु भने चाहिँ CETमा बसेन भने चाहिँ 50वटा जुन चाहिँ मैले भने 100 सिट्समा 50वटा चाहिँ CETको लागि राखेको छ। त्यो CET फुल भएन भने चाहिँ के हुन्छ भने हामीले चाहिँ म्यानेजमेन्ट कोटा भन्छ। म्यानेजमेन्ट कोटामा चाहिँ तपाईँले फुल फिस दिनु पर्यो। जस्तै हाम्रो चाहिँ 1,20,000 लागेको छ भने 1,20,000 दिनु पर्यो। CETबाट आयो भने चाहिँ सस्तोमा सस्तो पर्छ, त्यो फ्री नै भनौँ न।
भनेपछि जुन चाहिँ डिफ्रेन्ट बिट्विन जुन चाहिँ पहिलाको र जुन चाहिँ वेस्ट बेङ्गल अहिले अन्डर गभर्मेन्टमा तपाईँले जुन अहिले भन्नुहुँदैछ नयाँ कुरा, यसमा चाहिँ मतलब त्यो सर्टिफिकेट अनि त्यसको भ्यालुएसन सिमिलरै हुन्छ सबै कुरा,
एउटै हो, डिफरेन्स is price. जस्तै CETबाट तपाईँ आउनु भने स्कलरसिप पाउनुहुन्छ हगि, एकदमै हाइली सब्सिडी।
Prices only. हजुर।
अब
अब केही पनि तिर्नु परेन, या त तिर्नु पऱ्यो भने पनि एकदमै कम्ती तिर्नु पऱ्यो, गभर्मेन्ट रेट भनौँ न।
हजुर। हजुर।
म्यानेजमेन्ट कोटामा आयो भने चाहिँ तपाईँले जुन चाहिँ कलेजको फिस लाग्यो, किनभने हामीले स्टाफ स्यालेरी दिनु पऱ्यो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पऱ्यो हो कि, अब त्यही हिसाबले चार्ज गर्नु पऱ्यो।
हजुर।
त्यसमा चाहिँ जस्तै एकदमै महँगो हुन्छ होइन।
त्यही पैसा उता गयो भने झन् बेसी पर्यो।
हजुर, अब म्यानेजमेन्ट कोटामा पनि यहाँ पर्छ भने के छ भने हाम्रो जुन चाहिँ 120वटा जस्तै वेस्ट बेङ्गलमा कलेज छ अन्डर WBUT, सबभन्दा सस्तो म्यानेजमेन्ट कोटाको फिस चाहिँ हाम्रो यतै छ, लोकलै छ।
लोकलै।
अन्त यसको बारेमा हामीले सोसियल मिडिया जस्तै फेसबुकहरूतिर, कति वाट्सएपतिर पनि सर्कुलेट गर्दैछौँ। अन्त जानकारी त्यहाँबाट पाउनुहुन्छ। अन्त साथसाथै फर्मै लिनु हो भने चाहिँ हाम्रो कलेजमा आउनु पऱ्यो। अब कलेज चाहिँ फेरि कतिजना मिक्सअप कहाँ हुन्छ भने पहिला हामीले कलेज तलपट्टि रकभेलकै मुनिपट्टि BMC भनेर त्यहाँ खोलेको थियो। अन्त अहिले फिलहाल चाहिँ त्यो चाहिँ हाम्रो जुनियर लोकेसन हो। कलेज लोकेसन चाहिँ अहिले पाइन भ्यू नर्सरीको छेउमा या त चित्रभानुको अपोजिटमा पहिला जुन बेन्जामिन स्कुल भनिन्थ्यो त्यो हाम्रो अहिले प्रेजेन्ट लोकेसन हो।
हजुर।
त्यहाँ आएर फर्म लिएर अन्त 13 तारिक बिहानसम्म पनि लिएर फर्म भरेर बसे पनि हुन्छ। अघि यसमा कन्ट्याक्ट गरेर 9064840883 अथवा 9679995778 यो नम्बरमा कन्ट्याक्ट गरेर या त इमेल आइडीमा rmckpg@gmail.com मेल पठाएर हाम्रो कलेज प्रेमिसेसमा आएर त्यहाँ जुन 13 तारिकको दिन, त्यो 13 कति बजी हाम्रो 10 बजी होइन,
भनेपछि यसको अनलाइन पनि फिलअप हुनसक्छ।
अनलाइन पनि हुनसक्छ, अनलाइन पनि हुन्छ।
फर्म चाहिँ हामी पठाइदिन्छ, त्यसमा भरेर एट्याचमेन्ट
हजुर, ओके। हजुर।
अन्त सिम्पल छ, जीके छ, चारवटा पेपर छ।
हजुर।
जीके मिन्स अब यो है English, basic English, basic mathematics र बेसिक कम्प्युटर क्लास 10 लेभलको।
क्लास 10 लेभलको
अन्त त्यो गरेर बसेर एकछिन कति एक घन्टाको पेपरमा बसेर एक घन्टाको मेहनतले, एक घन्टाको दुःख भनौँले गरेर तपाईँले 3 साल या 4 सालको फ्री स्कलरसिप पायो भने त what more do you want?
1 घन्टा।
अन्त्येष्टि कर्म। हाम्रा अतिप्रिय कालुसिंह छेत्रीको गत 26 अप्रेल 2018 को दिन निधन भयो। उनको अन्त्येष्टि कर्म आगामी 8 मई 2018 मङ्गलबारका दिन धर्मोदय विहार 9 माइल कालेबुङमा हुने भएकाले हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्मा शान्तिको प्रार्थनामा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। विनीत पत्नी नरमाया छेत्री, छोराहरू उत्तम अनि प्रवीण छेत्री, छोरीहरू सुनिता, अनिता, विनिता, उमा अनि अमृता छेत्री, छोरी ज्वाइँ गीता अनि जेबी गुरुङ, साथै शोकाकुल परिवार। न्युटिया गेटवेलका चिकित्सकहरू कालेबुङमा। कालेबुङ 10.5 माइल स्थित डाक्टर मल्लिक नर्सिङ होमको विपरीतमा रहेको रोज मेडिकलमा आगामी 16 मई बुधबारका दिन सिलगढी न्युटिया गेटवेल हस्पिटलका प्रख्यात चिकित्सकहरू ग्यास्ट्रोलोजीका विशेषज्ञ डाक्टर नदिम परवेज अनि अर्थोपेडिक एन्ड जोइन्ट रिप्लेसमेन्टका सर्जन डाक्टर सब्यसाची घोषले भिजिट गर्ने भएका छन्। यसबाहेक रोज मेडिकलका नियमित ENT surgeon doctor SK Shah पनि उपलब्ध रहनेछन्। यसर्थ उक्त चिकित्सकहरूको सेवा लिन चाहनुहुने महानुभावहरूले अघिबाटै बुकिङ गर्न सम्पर्क गर्नुहोला। बुकिङ गर्ने सम्पर्क नम्बर हो 8207263572 अनि 8536998824।
अन्त्येष्टि कर्म। हाम्री अति पूजनीय ज्ञानुमाया प्रधानको वैकुण्ठवास भएकाले उहाँको अन्त्येष्टि कर्म आगामी 11 मई शुक्रबारको दिन कालेबुङ चेस क्लिनिक परिसरमा रहेको माने लाखाङमा हुने सूचित गर्दछौँ। त्यसर्थ हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्माको शुद्धि कार्यमा उपस्थित भइदिन हुन अनुरोध गर्दछौँ। विनीत छोरा आनन्दमणि प्रधान, बुहारी शिशु प्रधान, नाति चेतन शेर्पा प्रधान, नातिनी अतिशा प्रधान, ठुली छोरी अमृता प्रधान अनि ज्वाइँ विनोद प्रधान। यसरी नै अन्य छोरीहरू सङ्गीता लामा, सुनिता अनि रोहित प्रधान, सरिता थापा, सबिता अनि सुभाष प्रधान, साथै शोकाकुल परिवार। अन्त्येष्टि कर्म गत दिनाङ्क 28 अप्रेलका दिन स्वर्ग आरोहण हुनुभएकी इस्मेन रोड प्यारामाउन्ट स्कुल छेउ स्वर्गीय बुद्धिमान रुचालकी धर्मपत्नी सुकमाया रुचालको अन्त्येष्टि कार्य आगामी 10 मई बिहिबारको दिन तामाङ गुम्बा 9 माइल कालेबुङमा हुन गइरहेकाले हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र अनि मलामीमा सामेल हुने शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्मा शान्तिको प्रार्थनामा सामेल भइदिन हुन निवेदन गर्दछौँ। विनीत छोरा बुहारीहरू कृष्ण रुचाल र शान्ति रुचाल अनि आनन्द रुचाल र पुष्प रुचाल, छोरी ज्वाइँहरू गीता बराइली र गोकुल बराइली, कुन्ती गजमेर र टिकाराम गजमेर अनि सरस्वती सिन्चुरी र कुमार सिन्चुरी, साथै समस्त नाता नातिनाहरू तथा शोकाकुल परिवार। मिरिक नगरपालिका लगायत मिरिकका अन्य प्रमुख गाउँ बस्तीका लागि भनेर सुरु हुन लागिरहेको राङभाङ पेयजल परियोजनाको आइतबार उद्घाटन गरियो। मिरिक नगरपालिका कार्यालय परिसरमा आयोजित शिलान्यास कार्यक्रममा मिरिक नगरपालिका अध्यक्ष एलबी राईले पण्डितहरूको मन्त्र उच्चारणका साथ यस बहुउद्देश्यीय जल परियोजनाको विधिवत उद्घाटन गरे।
यस अवसरमा नगर पार्षदहरू बनिता राई, सञ्जीव लामा, निमा रिदा भोटिया, बनिता राई, पाल्मु तामाङ, सन्तवीर तामाङ, विभागीय अधिकारीहरू निमासाङ तामाङ, ममता सुब्बा आदि विशेष रूपले उपस्थित रहेका थिए। मिरिक नगरपालिका अध्यक्ष एलबी राईले यस दिन राङभाङ जल परियोजना कार्यको शिलान्यास भएको जानकारी गराउँदै यो परियोजनाको कार्य 2 वर्षभित्रमा समाप्त हुने बताए। उनले राङभाङ जल परियोजनाका लागि राज्य सरकारले 56 करोड रुपियाँ उपलब्ध गराएको अनि यही रुपियाँबाट राङभाङ जल परियोजनाको कार्य अब हुन गइरहेको जानकारी गराए। उनले यस योजना अन्तर्गत प्रथममा मिरिक नगरपालिकावासीलाई पानी उपलब्ध गराइने छ भने उब्रेको पानी नगरपालिका बाहिरका क्षेत्रहरूमा वितरण गरिनेछ भनी जानकारी दिए।
यहाँनिर हामीले पानीको लागि शिलान्यास गऱ्यौँ। यो रामबाङ प्रोजेक्ट हो र यो प्रोजेक्टको अब आजदेखि चाहिँ मतलब हाउस कनेक्सनको लागि चाहिँ door to door house connection यो सर्वे गर्दैछौँ हामीले। र अब मतलब रामबाङको पनि हामी काम चाँडै प्रोजेक्ट स्टार्ट गरेर यो मतलब हामी 2 सालको टार्गेट राखेको छौँ। 2 सालभित्र चाहिँ हामीहरू यो पानीको चाहिँ मतलब हाउस कनेक्सन गर्ने कोसिस गर्छौँ र हुनसक्छ योभन्दा पनि छिटो गर्छौँ। र आजदेखि चाहिँ अब हामीले हाउस कनेक्सनको लागि सर्वे गरेर यसको लागि डिपिआर रेडी गर्नुको लागि उहाँहरूलाई डिपार्टमेन्ट छ, उहाँहरूलाई हामीले बोलाएको छौँ र उहाँहरूले सर्वे गरिदिनुहुन्छ।
सर, यो कतिको प्रोजेक्ट हो सर?
यो अहिले मतलब यो मतलब अहिले हाम्रोमा हातमा यो जुन चाहिँ हाउस कनेक्सन छ यसको लागि 56 करोड छ। प्रोजेक्टको अर्कै मतलब गभर्मेन्टले आफै गर्नुहुँदैछ त्यसको लागि।
कति कति सङ्ख्यालाई चाहिँ यो पानीले टेवा पुग्न सक्छ यो?
अब यो जुन चाहिँ पानीको जुन चाहिँ सर्वे उहाँहरूको रिपोर्ट छ, मिरिकको म्युनिसिपालिटी इनफ भएर मिरिकको अन्य जग्गामा पनि हामी यो पानीहरू दिन सक्छौँ।
फिलहाल पहिला चाहिँ म्युनिसिपालिटी एरियालाई कभर हुन्छ सर?
पहिला म्युनिसिपालिटीलाई कभर गरेर अरू जग्गालाई पनि पानी एक्सेस भएछ भने हामी दिन सक्छौँ। यो एउटा बिगेस्ट लार्जेस्ट मिरिकको प्रोजेक्ट हुँदैछ।
अच्छा, 2 सालमा है सर यसको?
2 साल टार्गेट राखेको छौँ।
सर, यो काम चाहिँ कसले गरिरहेछ अहिले यो प्रोजेक्टको?
यो कुन चाहिँ कम्पनीलाई? हजुर,
Kanti
Kanti case.
Kanti.
This particular project, what we'll be doing is that we'll be taking up door-to-door survey, and all the land holdings or all the plots will be demarcated, And along with their land use and other things are concerned. And apart from that, we will be also preparing up the contour. And the main aim of the project is to provide water, that is good water, to each and every household of the Mirik municipality. And we are working, keeping in pace with the slogan of the government of West Bengal, that is the Ma Mati Manush or development of the people. That's it. Thank you so much.
Siliguri Phulbari Chathat रोडमा सोमबार युटिलिटी अनि कन्टेनरमाझ भयानक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने कम्तीमा 18 जना घाइते बनेका छन्। दुर्घटना दुई वाहनमाझ मुखामुखी भएको थियो। घाइतेहरूमा नानीहरू पनि सामेल छन् भने उनीहरूलाई सबैलाई उत्तर बङ्गाल मेडिकल कलेजमा भर्ती गराएको छ।
বডি দেখাচ্ছে। হয়েছিল আজকে
আজ অ্যাক্সিডেন্ট হয়েছিল।
কিসের সাথে?
একটা ওই ছ চাকা কন্টেনার গাড়ি আর একটা পিক আপ ভ্যান। পিক আপটা ওই চটার থেকে এদিকে যাচ্ছিলো ফুলবাড়ির দিকে, আর এটা ফুলবাড়ি থেকে এই চটারের দিকে যাচ্ছিল।
কতজন আহত নিয়ে?
আহত দুইজন ডেড।
হ্যাঁ।
আর 18 জনের মতো মানে স্পটে ওরা মেডিকেলে নিয়ে গেছে।
আচ্ছা, এই যে দুজন মারা গেছে, ওটা পুরুষ না মহিলা?
ছেলে দুইজন।
কোথাকার জানা গেছে কি কিছু?
এদের দেবীডাঙ্গা বাগান, দেবীঝোড়া।
আপনার নাম?
আমার নাম সুনীল সিংহ।
আপনার বাড়ি?
এখানে মোহাম্মদ বক্স।
पहाडमा त्रिस्तरीय पञ्चायत चुनावको माग गर्दै आइरहेको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आइतबार पुनः आफ्नो मागलाई दोहोऱ्याएको छ। पार्टी नेता गोविन्द छेत्रीले दार्जिलिङमा पत्रकारहरूलाई सम्बोधन गर्दै पहाडमा यथाशीघ्र त्रिस्तरीय पञ्चायत चुनाव गराउनु पर्ने मागलाई दोहोऱ्याएका छन्।
मूल कुरा चाहिँ पञ्चायत चुनाव बारेमा हामीले धेरैपल्ट भनिसकेका हौँ कि पञ्चायत चुनाव गराउनु भनेको चाहिँ ग्रामीण स्तरमा सत्ता विकेन्द्रीकरण गर्नु हो। यसो हुँदाखेरि चाहिँ जुन मनपरी प्रशासनिक तरिकाले मनपरी धाँधली छ, साथै नेतृत्वहरूबाट है उच्च पदमा बस्ने नेतृत्वहरूबाट धाँधली छ, यसलाई रोकथाम गर्नु सकिन्थ्यो र गाउँको विकास गाउँकै मान्छेले गाउँकै प्रतिनिधिले गर्नु सक्थ्यो। र यसैले गर्दा हामीले बारम्बार भनेको पञ्चायत चुनाव हुनुपर्छ अनि पञ्चायत चुनाव त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ भनेर हामीले बारम्बार भन्दै आएको हो। तर यहाँनिर राज्य सरकार भनौँ अनि यहाँको सत्ताधारी पार्टी भनौँ, पहिलेको जिटिए चलाउने सत्ताधारीहरू पनि अहिले अब वर्तमानमा आउने जिटिएका सत्ताधारीहरू पनि पञ्चायत चुनाव लिएर आँखा बन्द है कान बन्द गरेर बसिरहेको छन्। उनीहरूले धेरैपल्ट भने पञ्चायत चुनाव हामी गराउँछौँ भनेर धेरैपल्ट भने, तर पञ्चायत चुनाव लिएर अहिले एक शब्द पनि उनीहरू बोल्नु सक्दैनन्। अब यहाँ चाहिँ के देखिँदैछ भने पञ्चायत चुनाव यदि भयो भने सत्ता विकेन्द्रीकरण हुन्छ, सत्ता ग्रामीण क्षेत्रमा जान्छ अनि जनताको काम हुन्छ। त्यसले गर्दा नेतालाई बुझ्नु छोड्छ भोलिदेखि है। तल्लै स्तरमा नेतृत्व तयार भए पछाडि सानसानो काम है, बर्थ सर्टिफिकेटदेखि लिएर रेसिडेन्सियल सर्टिफिकेटदेखि लिएर जति पनि सर्टिफिकेटहरू छ, त्यो सर्टिफिकेट बनाउनुको निम्ति नेताको पुच्छरे भएर नेताको पछाडि कुद्नु पर्दैन, ग्रामीण स्तरमा नै त्यो हुन्छ। त्यसैले गर्दा उनीहरूले चाहँदैन कि त्यो स्थिति तल्लो स्तरमा जाओस्, तल्लो स्तरको जनताले विकास गरोस्, तल्लो स्तरको जनताको सुख सुविधा होस् भनेर उनीहरू चाहँदैनन्। र उनीहरू नेतृत्व लिएर मेरै पछाडि मलाई नै खुट्टा ढोक्न आउनुपर्छ भन्ने एउटा मनोभाव लिएर यो काम भइरहेको हामीलाई लाग्छ। अर्को कुरा के हो भने जिटिए जुन सम्झौता भयो 2011 सालमा, त्यो सम्झौतामा स्पष्टसँगले लेखिएको छ कि पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव हुन्छ भनेर लेखिएको छ। त्यो जीटीए सम्झौतामा केन्द्र सरकारको प्रतिनिधि गृहमन्त्री उपस्थित थिए, राज्यको प्रतिनिधि मुख्यमन्त्री उपस्थित थिए, आन्दोलनकारी दलका अध्यक्ष महासचिवहरू उपस्थिति थिए। त्यो उपस्थितिमा सही छाप भएको कुरा हो। तर त्यो सही छाप भएर पनि आजसम्म पनि चुनाव हुन नसक्नु, न बङ्गाल सरकारले स्पष्टीकरण दिन्छ न जीटीएले स्पष्टीकरण दिन्छ। यो चाहिँ दार्जिलिङको जनतालाई है विकासको जुन मूलभूत आधार छ ग्रामीण क्षेत्र, योदेखि वञ्चित गराएर सधैँभरि माथिको नेताको पुच्छरे भएर बसोस्, माथिको नेताको खुट्टा ढोग्दै बसोस् भनेर नै यो कामहरू हुनु दिएको छैन। अब यहाँनिर असुविधा, संवैधानिक असुविधा छ भनेर धेरैले भन्छन्। अब राज्यको इच्छा शक्ति भयो भने, राजनीतिक इच्छा शक्ति भयो भने पञ्चायत चुनाव हुन सक्छ। जसरी संविधानमा नभएको कुरा कहीँ पनि छैन भारत देशमा त्यो व्यवस्था। राजनीतिक इच्छा शक्ति थियो वामपन्थीहरूको, यहाँनिर डिजिएससी बनायो, तल सिलगढीमा महकुमा परिषद बनायो, जो चाहिँ संविधान विरोधी हो। र आज यदि संविधानलाई उछिनिएर उनीहरूले काम गर्छ भने यहाँ संविधान संशोधनको कुरा किन आउँछ हाम्रै क्षेत्रमा मात्रै? र सरकार यदि सिरियस छ भने, सरकार यदि बङ्गाल इमान्दार छ भने, त्यसो हो भने संविधान संशोधन गर्ने पहल किन गर्दैन? हामीलाई लाग्छ किन गर्दैन उनीहरूले संविधान संशोधनको पहल किन गर्दैन भने, किनभने जुन महकुमा परिषद बनिएको छ त्यो असंवैधानिक तरिकाले बनिएको हो, असंवैधानिक तरिकाले बनिएको। र संविधानमा यदि त्यो बहस हुन्छ भने, संविधान लिएर बहस हुन्छ भने, त्यो बारे चर्चा हुन्छ भने महकुमा परिषदको चर्चा पनि हुन्छ। त्यसो हुँदाखेरि महकुमा परिषद खारेज हुन सक्छ। त्यसैले गर्दा बङ्गालले यो कुरा गर्नु चाहँदैन, किनभने उनीहरूको महकुमा परिषद खारेज हुन सक्छ। त्यसले गर्दा उनीहरूले संवैधानिक अडचन भनेर भन्दैछ यहाँको सत्ताधारीहरूले। बङ्गाल सरकारले केही पनि भनेको छैन। यहाँको सत्ताधारी, यहाँको विपक्षी पार्टी भन्नेहरूले संवैधानिक अडचन छ भनेर भन्दैछ। तर त्यो बारेमा ठोस पहल चाहिँ के गर्दैछ जीटीएले? यत्तिकै राख्ने? सारा देशमा 72औं संशोधन भएर पञ्चायत चुनाव भयो, सारा देशमा पञ्चायत हुँदैछ, तर दार्जिलिङलाई चाहिँ किन वञ्चित राख्दैछ? अब यो एउटा ठुलो सवाल छ दार्जिलिङको निम्ति, दार्जिलिङको जनगणको निम्ति। र जनता जागरुक हुनुपर्छ। जनता यदि सचेत भयो भने यो लिएर एउटा गणतान्त्रिक तरिकाको आन्दोलन गर्नु सकिन्छ। तर जनता अब त्यही हो, पुच्छरे भएर मात्रै हिँड्ने जनता तयारी गर्दैछ उनीहरूले। त्यसले गर्दा जनता सडकमा निस्केर केही गर्नु असुविधा मान्छ। मेरो नोकरी पो रोकिन्छ कि, मेरो सहुलियत पो रोकिन्छ कि, मेरो कन्ट्र्याक्टरको रोकिन्छ कि भन्ने डरले गर्दा जनतालाई मूलभूत आधारभूत जुन विकासको कुरा छ त्योदेखि बङ्गाल सरकारले, यहाँको सत्ताधारीहरूले वञ्चित गराएको छ। र क्रामाक्पाको अडान जसरी तसरी भए पनि संविधान संशोधन गर्नुपर्छ भने संविधान संशोधन गर्नुपर्छ र चाँडोभन्दा चाँडो पञ्चायत चुनाव गराउनुपर्छ भन्ने, हामी त्रिस्तरीय पञ्चायत चुनाव गर्नुपर्छ भन्ने हाम्रो माग छ।